मेरो छोरो, कवि सिद्धिचरण श्रेष्ठ। यो मेरो छोरो। महाकालको दुलोमा अनन्तको पुच्छर, अघिल्लो हिस्सा थाहा नभएको लामो शृङ्खलाको एक छेउ महाकाशमा हल्लिरहेछ। अनगिन्ती पिँढीको खापाखापको माथिल्लो तहमा रहस्यको अन्तिम संस्करण निस्किरहेछ। विशाल उथल-पुथल, प्रलय, आँधी, गर्जन-तर्जन, मृत्युको भट्टामा पोलेर निर्माण भएको सुन्दर सुकुमार मूर्ति यो मेरो छोरो। हृदयको रस भरी, सपनाको बिउ छरी, मेरो स्वास्नी र मैले मिली जन्माएको बिरुवा शून्यबाट उठिरहेछ यो मेरो छोरो। काँचको चुराको टुक्रा कोटमा हालेर यो धनी भइरहेछ। प्वाँखको कल्की ढल्काएर नरकटको घोडा चढेर लडाइँ जितिरहेछ। फूलको तक्मा बाँडिरहेछ, हाँसोमा, छरितोपनमा सरर सरर बहिरहेछ। जतिसुकै जीवन तरुलाई ढाल्दै दुःखको समुद्रमा धकेल्दै जस्तै कालो नैराश्य हुरी चलिरहोस्, अज्ञान भनिने महाज्ञानको ढाल लाएर हाँसिरहन्छ यो मेरो छोरो। ए बाबु, संसार त्यसो होइन। शोक, शङ्का, कलह, छटपट, चिन्ता, विरह आदिले भरिपूर्ण छ भनेर म सम्झाउँछु, ऊ हाँसिदिन्छ मेरो नासमझमा। म जङ्गिएर भन्छु, ए लाटो, ए मूर्ख, देख्दैनस् संसार? मेरो अन्धोपनमा ऊ रोइदिन्छ। आमा चाहिँ आउँछे, उसको अङ्कमाल अमृत कुण्डमा नुहाएर फेरि ताजा बन्छ। भर्खर पानी थामेको बेलाको गुलाफको फूल झैँ सुखको घाममा हाँसिदिन्छ यो मेरो छोरो। हाँसी फूल रोई मोती, झारी झारी सौन्दर्य सृष्टि गर्दै सच्चिदानन्द परमात्मालाई डोर्याउँदै हिँडिरहेछ यो मेरो छोरो।